नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 989औं भिडियोमा। आजको भिडियोमा पनि मैले विभिन्न कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथा संकलनहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। दर्शक तथा श्रोतावृन्द, आजको कथामा पहिलो कथा रहेको छ कपिलमणि ज्ञवालीज्यूद्वारा लेखिएको नुनको सोझो कथा संग्रहबाट कथा अपशकुन। श्रीशदेवको घरको वातावरणलाई विभिन्न जात जातिका हरिया रुखहरूले शोभायमान बनाएका थिए। अनेक थरीका रंगीबिरंगी फूलहरूको वासनाले सुगन्धित बनाएका थिए। चराचुरुङ्गीको चिरबिर आवाजले वातावरणमा रौनक थपेको थियो। श्रीशदेवको आँगनको डेलमा एउटा धुपीको रुख थियो। त्यो रुख केही महिनादेखि सुकेको थियो। श्रीशदेवले कामको व्यस्तताले गर्दा रुख काट्न पाएका थिएनन्। काटुला भन्दा भन्दै महिना दिन बितिसकेको थियो। हर्षवरण श्रीशदेवको नजिकको छिमेकी थियो। एक दिन बिहान हर्षवरण श्रीशदेवको घर आयो। उसले आँगनको डिलमा रहेको धुपीको रुख देखाउँदै भन्यो, हजुर, यसरी घरको आँगनमा सुकेको रुख हुनु राम्रो होइन। यसले अनेक किसिमका संकट निम्त्याउन सक्छ। यसलाई जति सक्यो चाँडो काट्नु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। यसरी हर्षवरणले अनेक किसिमका दृष्टान्तसहित घरको आँगनमा सुकेको रुख हुनु अपशकुन हुने कुरा बताए। केही समय यस्तै गफगाफ गरी ऊ आफ्नो घरतिर लाग्यो। श्रीशदेवलाई हर्षवरणले भनेको कुरा वास्तविक सत्य जस्तै लाग्यो। यो धुपी सुकेपछि छोरो बिरामी भयो, छोरीको बिहे रोकियो, भैँसी मर्यो, खेतीपाती पनि राम्रो भएन। श्रीशदेवले अनेक कुरा सम्झिए। उनलाई साँच्चीकै अपशकुन भए जस्तै लाग्यो। केही समयपछि श्रीशदेवले बन्चरोले धुपीको रुख काटे। धुपीको रुख लड्यो। उनले रुखको हाँगो काटे, फेद सिरे अनि दाउराको चाङ बनाए। यतिकैमा हर्षवरण डोको लिएर टुप्लुक्क आयो। उसले मुसुमुसु हाँस्दै भन्यो, श्रीश दाई, काँचा दाउराको धुवाले त म दिक्क भइसके। मलाई पनि अलिकति दाउरा दिनुहुन्थ्यो कि? श्रीशदेवले कुरो बुझिहाले। ए, त्यसो भए दाउराको लागि मलाई रुख काट्न लगाएका हौ। मैले घरको आँगनमा सुकेको रुख हुनु अपशकुन ठाने। तिम्रो कुरामा विश्वास गरी रुख काटे। रुख काटेर दाउरा थन्काउन नपाउँदै दाउरा लिन आयो। आफ्नो तुच्छ स्वार्थपूर्तिका लागि मित्रलाई मूर्ख बनाउन खोज्ने तिमी त महास्वार्थी पो रहेछौ। श्रीशदेवले हर्षवरण सामु असन्तुष्टि पोखे। के गर्नु त दाई, तपाईँको आँगनको डिलमा सुकेको रुख छ, मेरो घरमा सुकेको एउटा दाउरा पनि छैन। यसलाई स्वार्थीपन भन्नुहोस् वा आवश्यकता, आखिर सुकेको रुख एक दिन काट्नै पर्थ्यो, काटियो। मेरो काम चल्ने, तपाईँको काम सकिने। मानिसको स्वार्थीपनदेखि श्रीशदेवलाई दिक्क लाग्यो। हर्षवरण जस्ता स्वार्थी मानिससँग कुरा गरेर समयलाई व्यर्थ फाल्नुभन्दा नबोल्नु नै उचित ठानी उनी सुटुक्क घरभित्र पसे। यस कथाबाट अरूलाई छक्काएर वा झुटो बोलेर आफ्नो स्वार्थीपूर्ति गर्न खोज्नु एक किसिमको अपराध हो। सच्चा र बुद्धिमान मानिसले अरूलाई छक्काएर काम पट्याउँदैन, बरु सम्झाइ बुझाइ गरी समझदारीबाट काम लिन्छन् भन्ने सन्देश लिन सकिन्छ। लागौं अर्को कथातर्फ। यो कथा भने मैले रमाइला चिनिया बालकथाबाट विजयराज आचार्यज्यूद्वारा अनुवाद गरेको कथा लिएर आएको छु। कथाको शीर्षक मुसा र बाह्रसिंगे। एकचोटि एउटा मुसाको खुट्टा मुसेरीमा फस्यो। ऊ दुखाइले छटपटाउन थाल्यो। त्यही बेला मुसाले एउटा जंगली भैँसी आफूतिर आइरहेको देख्यो। उसले भैँसीसँग बिन्ती गर्दै भन्यो, तपाई महान हुनुहुन्छ, कृपया मलाई यस मुसेरीबाट छुटाइदिनुहोस्। म तपाईँको सहयोगको बदला अवश्य तिर्नेछु। छि, त यति सानो जीवले मेरो सहयोगको बदला कसरी तिर्न सक्छस् र भन्दै भैँसी मुन्टो हल्लाउँदै अगाडि बढ्यो। केही समयपछि लसक लसक गर्दै भालु त्यहाँ आइपुग्यो। मुसाले अनुनय गर्दै भन्यो, भालु दाई, तपाई एकदमै बलवान हुनुहुन्छ। म दुखीलाई दया गरेर यो बन्धकबाट मुक्त गरिदिनुहोस्। म तपाईँको सहयोगको बदला अवश्य तिर्नेछु। भालुले खिसी गर्दै भन्यो, हि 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 हि, तिमी जस्तो सानो जीवले दुलो खोल्ने काम बाहेक अरू के नै पो गर्न सक्छौ र, भाग भन्दै भालु त्यहाँबाट अगाडि बढ्यो। भालु हिँडेको केही समयपछि लमक लमक गर्दै हात्ती त्यहाँ आइपुग्यो। मुसाले उसँग पनि बिन्ती बिसाउँदै भन्यो, जंगलको सबभन्दा ठूलो जनावर तपाई नै हो। म दुखाइले मर्न आँटे, कृपया मलाई आउनुहोस्। यसको बदला एक दिन म अवश्य तिर्नेछु। लाज नभएको कैको भन्न जति सजिलो हुन्छ गर्न हुँदैन। खुब बदला तिर्ने भएको त फुच्चे त मेरो खुट्टाको रौँ बराबर पनि छैनस्। यति भनेर हात्ती सुँड हल्लाउँदै हिँड्यो। यसपटक एउटा बारसिंगे हरिण मुसा रोइरहेको सुनेर उसको नजिक आइपुग्यो। हरिण दाई, तिमीले मलाई यस बन्धनबाट मुक्त गर्यौ भने तिमीले लगाएको गुण कहिल्यै भुल्ने छैन। मुसाले बिलौना गर्यो। उसले जंगली भैँसी, भालु र हात्तीले आफूप्रति गरेको व्यवहार पनि बारसिंगेलाई सुनायो। बारसिंगेले मुसालाई सहानुभूति दिँदै भन्यो, मैले तिमी जस्तै सानो जीवबाट कुनै सहयोगको आशा गर्नु त बेकार हो, तैपनि तिमीलाई सहयोग चाहिँ गर्छु। यति भनेर बारसिंगेले मुसालाई मुसेरीबाट मुक्त गरिदियो। संयोगले एक दिन बारसिंगे आफै सिकारीको जालमा पर्यो। उसले जति उपाय लगाउँदा पनि सिकारीको जालबाट उम्कन सकेन। बारसिंगे जालमा पसेको मुसाले देख्यो। उसले आफ्ना तीखा दाँतले जाल काटेर बारसिंगेलाई मुक्त गरिदियो। बारसिंगेले मुसासँग आभारी हुँदै धन्यवाद दियो। मुसाले हाँस्दै भन्यो, तपाईँले किन धन्यवाद दिनुपर्छ र? तपाईँले पनि त एक दिन मलाई मुसेरीबाट मुक्त गराउनु भएको थियो। कथा मुसा र बारसिंगे तपाईँलाई के कस्तो लाग्यो? लागौं अर्को कथातर्फ। कथाको शीर्षक हारती माताको दृष्टि। कथाकार माधवलाल कर्माचार्य। उसैले लेखिदिएको भाषण पढेर कति नेता नेता बने, उसैले लेखिदिएको रचना सारेर कति लेखक लेखक बने, उसैले दिएको सल्लाह साउतीमा चलेर कति धनवान सम्पत्तिवान बने, उसैको प्रेरणा अन्तरप्रेरणा पाएर कति जवान मान सम्मानका भागी भए, तर ऊ कुनाको कुनैमा रह्यो। आश्चर्यको भावले उदाङ्ग खुलेको कालो निखुर टल्केको अनुहारमा दीप्त उज्यालो आँखाले उसको आँखामा एक टक हेरी अन्धकारले व्याप्त भइसकेको बेलुकाको समयमा हारती माता बसिरहिन्। अरू सब कुरा मनबाट एकदम पन्छिएर गए झैं उसका दुवै हात अनायास जोडिन पुगी ती दुवै आँखा आफ्नो दुवै आँखाभित्र पसी हृदय टटोल्न लागेको अनुभव भई आनन्दातिरेकले अनुभूति भएर उसले आफ्ना दुवै आँखा बन्द गर्यो। खुल्दा उसले पायो आफू धकेलिएर गई मन्दिरको पश्चिमतिरको एक छेउमा पुगिसकेको र माताको मन्दिरको द्वारनिर असंख्य भक्तजनको भीड लागिसकेको थियो। उसलाई त्यसरी धकेलिएर माताको सामुबाट पर पुग्नु परेकोमा पटक्क दुःख लागेन। शरीरभरि त्यो दिव्य दृष्टिको उज्यालोले ऊ पुलकित भइरह्यो। उसले लेखिदिएको भाषण पढेर ठूला बडा बनेका, उसले लेखिदिएको रचना आफ्नो नाममा छपाई ख्यात नाम भएका, उसको सल्लाह साउती तथा प्रोत्साहन पाएर धनीमानी बनेका देख्दा ऊ जति आनन्द विभोर हुने गर्थ्यो त्योभन्दा धेरै गुणा आनन्द विभोर अहिले ऊ भइरह्यो। अघि भर्खर एकजना साथीले रक्सीको स्वरमा उसको बारे टिप्पणी गर्दै ऊ जस्तो मान्छे पनि कसरी कुनाको कुनैमा रहेको भनी गरेको प्रश्न जुन एकछिन अघिसम्म उसको मथिङ्गलमा कता कता रुमलिरहे जस्तो भएको थियो, त्यो एकदम हावा भयो। ऊ कुनै पनि शङ्का उपशङ्काले विहीन फुरुङ्ग भयो। अघि बिहान 5 बजेको सखारैको समयमा हतार हतार गरी पूजास्थानमा आइपुग्दा एकजनाको पूजा भर्खरै सकी अर्को पूजा सुरु हुनै लागेको बेला भई आफ्नो भाकलको पूजा थाल्न संकल्प गर्न ठिक्क भएकोले अनिश्चित समयसम्म आफ्नो पालो पर्खन नपरेको स्वयं देवीको अनुग्रह भनी अनुभूत गर्न पाउँदा जिउभरि साथीबाट उपर्युक्त प्रश्न गरिनुभन्दा एकैछिन अगाडिसम्म सञ्चारित भइरहेको आनन्दसित त्यो आनन्द गाँसिएर गई ऊ मस्त चालले मन्दिरको प्रदक्षिणा गर्न अगाडि बढ्यो। उसलाई यो बेला त्यो आनन्दको पनि सम्झना भयो जुन उसले एक दिन शुद्ध मध्यरातमा झसङ्ग बिम्झँदा आफूलाई उतातिर फर्केर सँगै सुतिरहेकी स्वास्नीको कम्मर बेसरी च्यापिरहेको पाउँदा अनुभव गरेको थियो। सपनैमा भए पनि मस्त सुतिरहेको बेला एक्कासी सिरकलाई पर सारी रातो रातो पहेँलो पहेँलो बाटुलो फराकिलो कम्मरपेटी जस्तो ढलोटको वस्तुले कम्मर र छातीमा बेरेको जामा लगाएको जस्तो अलौकिक कसैले उसको हात समाती तानेर घिसारेर लाने बल गर्दा उसले झट्ट त्यसरी च्यापी अट्न नसकेको भए अथवा झट्ट आफूलाई जबरजस्ती बिउझाउन नसकेको भए जरुर केही नराम्रो वा त्यस्तो केही हुने थियो होला। बिम्झँदा मुटु जोडसित ढुकढुक गरिरहेको भए पनि चारैतिर आँखा घुमाउँदा केही नदेखेकोले ढुक्क भई स्वास्नीलाई त्यसरी च्याप्प समात्न सकेर मात्र बाँच्न सकेको अनुभूतिले उसलाई अतीव आनन्दको अनुभव भएको थियो। तर पूर्वपट्टि तल झर्ने सिँढीनेर पुग्दा नपुग्दै एउटा पत्थरको खाँबोमा बाँधी राखिएको वज्रको आकारको वस्तु देख्दा उसलाई लाग्यो राति अन्धकारमा तानी घिसारी स्वास्नीसित छुट्याएर लैजान खोज्नुमा कसैको केही मतलब थियो कि, अथवा प्रतिरोध नगरी लैजान नै दिएको भए केही राम्रै पो हुने थियो कि? त्यसो हुन नदिएको कसले, आफैले कि अरूले? साथीले अघि गरेको टिप्पणी यस्तै कुराको संकेत होइन। आज बिहान ठिक समयमा आइपुग्नु काकताली मात्र नभई कसैको दैवी अनुग्रह नै त होइन।
अहिले पनि देवीको साक्षातको जस्तो दर्शन पाउनु अनि त्यो दर्शनलाई भित्रभित्र सर्वाङ्ग सञ्चेतनामा सञ्चारित गर्न तल्लीन हुँदाकै अवस्थामा त्यो क्रिया पूरा हुन नपाउँदै देवीको समक्षबाट पर धकेलिएर जानुमा केही अर्थ अवश्य पो थियो कि? टिप्पणी गर्नेको सार संकेत यस्तैतिर हुनु के बेर? केही छिन अगाडि एउटा अर्को साथीको टिप्पणीमा यो संकेत स्पष्ट रूपले ध्वनित भएको अहिले आएर खुले जस्तो भयो। एउटा सामाजिक संस्थाको, जसको सदस्य ऊ पनि थियो, निर्वाचनको क्रममा मत माग्न त्यो साथी ऊ कहाँ आएको थियो। ऊ एक ताका ज्योतिषीको काम गर्थ्यो। आफ्ना प्रतिद्वन्दीको चर्चामा उसले फलानो एक नम्बरको बेइमान भन्ने कुरो उसले हरदम आफ्नो औंलाको नङ दाँतले टोकिरहने गरेबाटै थाहा हुने अनि ढिस्कानो क्रूर डाका भन्ने कुरो निजको हातको बुढी औंला बेरूपको असामान्य आकारको हुनुका साथै त्यसलाई सधैँ अर्को औंलाले छोपी चलाइरहने गरेबाटै चाल पाइन्छ भन्दा झट्ट उसले आफ्नो हत्केला पल्टाई हेर्न पुगेको थियो। यतिकैमा त्यो ज्योतिषी साथीले तिम्रा औंलाहरूको गोल गोल परेको बान्कीले तिमीलाई एकदम व्यवहारपटु देखाउने र माझको लामो भई माथिसम्म गएको सोझो रेखाले तिमीलाई पैसाको खाँचो कहिल्यै नपर्ने भनी देखाउने, तर के भएको भनी टिप्पणी गरिहालेको यतैतिरको स्पष्ट संकेत हुन के बेर। तर उसको विचार यतातिर कहिल्यै गएन र सोच्ने आवश्यकता पनि कहिल्यै देखेन। स्तूपलाई घुमिसकी मञ्जुश्रीतिर जाने दक्षिण पश्चिमको सिँढी ओर्लदा मनमा आयो, त्यतिकाले त्यतिका बाजी संकेत गर्नको जरुर केही मतलब होला। उनीहरूको आफ्नै नभए पनि जरुर पनि भगवानको त्यस्तो मतलब भएकोले तिनीहरूलाई त्यसरी भन्न लगाएको होला। नत्र अहिले हारती माताले त्यसरी आश्चर्यको भावले उदाङ्ग भएको दृष्टिले किन हेर्नुहुन्थ्यो होला? आफूले गरेको कर्मबाट अरूको राम्रो भएकोमा, अरूको हित र कल्याणमा मद्दत पुग्न सकेकोमै आफ्नो जीवनको मूल उद्देश्य झैं आनन्द र सन्तोषको अनुभव गरिरहने उसलाई यसरी बीचबीचमा त्यो सन्तोष र आनन्दलाई बिथोल्न खोजे झैं कतै केही चिमोटे जस्तो अनुभव बराबर गराउनुको अवश्य केही अर्थ हुनुपर्छ। त्यो साँच्चै नहोला भन्नु पनि कसरी? होइन, ऊ बुद्धु अवश्य पनि होइन। के अधिकार त्यो सन्की कविलाई उसलाई त्यसरी बुद्धु भन्न? उसको जिन्दगीलाई भताभुङ्ग पारी, उसको शान्त सरल प्रकृतिलाई मोडमाड पारी तह लगाइदिन्छु भन्न। लौ छोइ मात्र हेरोस् त मलाई, मेरो जिन्दगीलाई। बाहिर प्रकट रूपमा नभनी हाँसी मात्र रहेको के थियो? उज्याइहाल्यो कविले हात र बजाइहाल्यो थप्पड उसको गालामा, मानव बिजुलीको झिल्कै निकाल्ने गरी बडो हाँसिरहने बुद्धु भन्दै। ऐया, रातको त्यो शून्य अन्धकारलाई थर्काउँदै ऊ थचक्क बस्यो सिँढीमा। के भयो, के भयो भन्दै मानिसहरू तल र माथि दगुरेर आइपुग्दा ऊ एक्लै गालामा हात राखेर बसिरहेको थियो। वरिपरि कोही थिएन। ऊ हाँस्न थाल्यो। उसलाई कसैले केही गरेकै कहाँ हो र? ऊ त पहिलेको कुरा सम्झेर मनमनै गुनेर पो कराएको। छोरा चाहिँले निहुरी बिस्तारै पाखुरा समाएर उठाउन खोज्दै भन्यो, सिँढीबाट त लड्नु भएन बा। ऊ लड्ने यस्तो सिँढीबाट, त्यो पनि ओर्लादा? ऊ हाँस्यो, हाँसिरह्यो। सबै जिल्ल परे। यो थियो कथा हारती माताको दृष्टि, कथाकार माधवलाल कर्माचार्य। यो सँगसँगै आजका लागि सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ मह खाने कपास उकेल्ने के हो? प्रश्न एकपटक फेरि, मह खाने कपास उकेल्ने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार, ज्वजलपा, शुभ बिहानी आदरणीय जमिन सर, एकदमै राम्रो कथा भन्नुहुन्छ। दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ, नाइस दाजु। ग्रेस करुणाज्यू लेख्नुहुन्छ, wow nice story, thank you Jamin sir as always भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी दीपक गुरुङज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म कतारदेखि सुनिरहेको छु, हजुरको कथा र भोइस यति राम्रो छ कि नसुनी निन्द्रा नै आउँदैन भन्नुहुन्छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। यसरी नै कमेन्ट गरिरहनुहोला। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।